यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 होइन त यो?
हो।
12। अनि सोल्टी चोक यता माथि है, सोल्टी चोक हेटौँडा उपमहानगरपालिका यो वडा नम्बर 12 सोल्टी चोक।
12 नम्बर सोल्टी चोक भएर बस्ती नजिकै।
यो जग्गामा छिर्दाखेरि चाहिँ यहाँबाट छिर्नु पऱ्यो हामी होइन। सर लाएर सिधा छिरेर आइसकेपछि अब बाटो यताबाट पनि छ टक्क लाएर है।
यताबाट बाटो, यताबाट बाटो, दुईतिर बाटो।
अब यो पुरा यो ड्रागन फ्रुट खेती र अनि यो मेवा खेती सँगै कि के हो यो?
ड्रागन फ्रुट
ड्रागन फ्रुट र मेवा खेती सँगै ल यस्तो ठाउँमा है टन्नै होइन। अनि अब बिक्री जग्गा चाहिँ फेरि त्यो होइन है, फेरि है बिक्री जग्गा चाहिँ यता होइन त। हाम्रो 9.75 धुर, 9.75 धुर, 9.75 धुर हो नि त है जग्गा। यो ढलान बाटोमा यो 14 फिटको ढलान बाटोमा जोडिएको बाटो त 14 फिटको भन्नु पऱ्यो हो, 14 फिटको ढलान बाटोमा जोडिएको।
छ।
अब 9.75, 9.75 धुर जग्गा है,
हो,
दुईवटा कुरा होइन त।
दुईवटा
मोडा कता फर्क्यो भनेपछि
के भन्छ यसलाई, मुढा भन्दा के पऱ्यो?
अब पूर्व होइन त, पूर्व त होइन यो,
दक्षिण, पूर्व, पश्चिम, उत्तर, दक्षिण पऱ्यो क्या हो? दक्षिण मुढा
दक्षिण मोडा पऱ्यो, दुइटै दक्षिण मोडा पऱ्यो। अब ठ्याक्कै जग्गा चाहिँ कुन चाहिँ पऱ्यो त हाम्रो? अब यो एउटा चाहिँ यो खम्बादेखि यता है 9.75 धुर, त्यस पछाडि फेरि अर्को त्यो सँगै टाँसियो त नि है।
यही दुइटा पऱ्यो। सँगै टाँसेको दुइटा।
अब सँगै टाँसेको दुइटा भनेपछि 9.75 धुर, 9 ठ्याक्कै यो अगाडि पऱ्यो, सर्लक्क मिलेको प्लानिङको जग्गा। अब अहिले म गाडी भएर त्यति राम्रो देखिँदैन है, सबै पार्टिसन छुट्या छ, सबै वाल लगाइदिएको, किला गाडेर नापेर छुट्या छ है।
सबै पार्टिसन छुट्या छ।
अहिले हाम्रो टोटल चाहिँ कतिवटा टुक्रा दाइ यहाँ?
सातवटा टुक्रा हो,
7वटा टुक्रा। 7वटा टुक्रामा अब अरू सब बिग्रेर जम्मा दुईवटा बाँकी।
बाँकी दुइटा
अब 7वटा टुक्रामा सब बिक्री भएर अब दुईवटा बाँकी, अनि यही दुईवटा बिक्री रहेछ। अनि अब जग्गा चाहिँ ठ्याक्कै यहीँ पऱ्यो। अब हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 यो सिग्रेनी सोल्टी चोकबाट अलिकति भित्र मेन हाइवेबाट
भने त कति 50 मिटर पऱ्यो,
अब सिधा हेऱ्यो भने 50 मिटर परेन, अब बाङ्गाटिङ्गा आउँदाखेरि चाहिँ अब पऱ्यो 100 मिटर है, 100 मिटरभित्र।
100 मिटर पर्छ।
ल
1.75 भने आपसी समझदारीमा अझै घट्छ भन्नु होइन।
मूल्य प्रति धुर अब 1.75, अनि आपसी सहमति मिलाउने होइन त। ल प्रति धुरको अब 1,75,000, 1,75,000मा पछि अब लिने दिनेले यसो दुई चार पैसा मिलाएर दिने होइन त।
हो।
ल।